आँप कटर हो पहिलेदेखि आँप कटर, अनि त्यस्तै गरेर अहिले त जेरी पुरीहरूदेखि लिएर विभिन्न यहाँ खाद्य पदार्थहरू आएका हुन्छन्। नरिवलदेखि लिएर जट्टासँगका यी विभिन्न सामानहरू, लुगा लत्ता कपडा आदि इत्यादि लगाउने चप्पलदेखि लिएर सम्पूर्ण सामान आएका हुन्छन् यहाँ र तिनै बेचबिखन हुन्छन्। यहाँ एकदम रमाइलो मेला हुन्छ। यो ठाउँको नाम चाहिँ लालिगुरास नगरपालिकाको वार्ड नम्बर 4 स्थितमा पर्ने राके मेला हो। यहाँ मान्छेहरू पिता पुर्खादेखि नै यहाँ राके मेला लाग्दै आएको छ। साउने सग्रातीमा, सग्रातीको 2 गते यहाँ धेरै मान्छेहरू उपस्थित जमघट भएर यहाँ मेला लाग्छ। यहाँ विभिन्न खेलहरू विभिन्न ऊ आउँछन्। यो ठाउँमा उपस्थित हुने मानिस भनेको विशेष गरेर यो लालिगुरास नगरपालिका वार्ड नम्बर 4 का सम्पूर्ण घर दैलो मानिसहरू यहाँ उपस्थित हुन्छन्। त्यस्तै गरेर यहाँ महालक्ष्मी नगरपालिकाका, यहाँ थथर गाउँपालिकाका मान्छेहरू उपस्थित भएर यो मेला चाहिँ एकदम झकिझकाउ। यहाँ शून्य जाति अथवा म्याङलुङ नगरपालिकादेखि लिएर धनकुटा नगरपालिकाका सबै मान्छेहरू शून्य जाति प्रायः जसो यहाँ तराईका पनि केही मानिसहरू यहाँ उपस्थित भएर यहाँको मेला लाग्छ।
यो कटहर भनेको चाहिँ तपाईँको एकदम अर्ग्यानिक हो हैन, यसमा कुनै विषादी छैन, यो आफै रुखमा पाकेको कटहर हो हैन। अब त्यसले गर्दा चाहिँ हामी यो वार्षिक यो साली नै ल्याइरहन्छौँ हामी। यो चाहिँ हामीले अब सिजनको फल चाहिँ हैन, जस ग्राहकहरूलाई चाहिँ अर्ग्यानिक चिज चाहिँ खुवाउँ भनेर चाहिँ झिकाएको यो कटहर हामीले। यो हाम्रो शहीद भूमि 9 छिन्ताङको कटहर हजुर। कोटामा आफै पाएको कटहर हो, यसमा कुनै विषादीहरू कुनै युज गरेको छैन, अर्ग्यानिक एकदम। तपाईँको 150 रुपियाँदेखि लिएर 200, 250, 300, 350सम्म छ हजुर।
नमस्ते, म धनेश राई। ऐतिहासिक यो राके मेला लाग्दै रहेछ, यहाँ म पनि जोड्न आएको छु। प्रायः मेरो चाहिँ सामान चाहिँ किराँतको सामानहरू हुन्छ, किराँतदेखि लिएर अरू अन्य घरेसी युजहरू पनि हुन्छ मेरोमा।
र आज हामीले क्षेत्रीय बजारमा 77,000 जित्न सफल भएका छौँ।